साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई कसरी खोल्ने आफ्नो मोबाइल नम्बरबाट। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेका छु कि आफ्नो मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई कसरी खोल्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई आफ्नो मोबाइल नम्बरबाट खोल्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको एमओ एप्लिकेसनलाई ओपन गर्नुहोला। आफ्नो मोबाइल नम्बरबाट एमओ एप्लिकेसनलाई खोल्नको लागि एमओ एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यता दुईवटा अप्सन आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नुहोला, साथीहरु, तपाईहरुले यता एग्रीको अप्सनमा क्लिक गरिदिनु होला। एग्रीको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता एलाउ गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले के गर्नुहोला, यता एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, साथीहरु, तपाईहरुले आफ्नो कन्ट्री चुज गरिलिनु होला। साथीहरु, तपाईहरुले आफ्नो कन्ट्री चुज गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्नुहोस् नेपाल भनेको अप्सन छ नि, यता नेपाल भनेको अप्सनमा क्लिक गर्नुहोला। नेपाल भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यता धेरैवटा कन्ट्रीहरूको नाम आइहाल्छ। साथीहरु, तपाईहरुले आफ्नो कन्ट्री चुज गरिलिनु होला। साथीहरु, तपाईहरुले जुन कन्ट्रीमा बस्नुहुन्छ नि त्यो कन्ट्रीलाई यता चुज गरिलिनु होला। सर्च गरेर पनि यताबाट चुज गर्न सक्नुहुनेछ। चुज गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ फोन नम्बर भन्ने अप्सन छ नि, यता फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। फोन नम्बर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनको किबोर्ड यता खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता आफ्नो मोबाइल नम्बर दिनुहोला। साथीहरु, तपाईहरुले आफ्नो जुन मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यता दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो यता मोबाइल नम्बर दिइरहेको छु। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर यता दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो यता मोबाइल नम्बर दिइसकेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर दिनुहोला। दिइसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ टिकको अप्सन छ नि, यता टिकको अप्सनमा क्लिक गरिदिनु होला। टिकको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको सानो पनि यता फेरि चाहिँ दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ ओके भन्ने अप्सन अनि एउटा आइहाल्छ एडिट भन्ने अप्सन। तपाईहरुले आफ्नो एमओ एप्लिकेसनको प्रोफाइललाई एडिट गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, एडिट गर्नको लागि साथीहरु, तपाईहरुले यता एडिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। अनि खोल्नको लागि डाइरेक्टै चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता ओकेको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु, म तपाईहरुको यता ओके गरेर हेराइदिरहेको छु। ओके गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यता दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले के गरिदिनु होला, यता कटा गरिदिनु होला। कटा गरिसकेपछि तपाईहरुको यता चाहिँ एलाउ गर्नको लागि अप्सन माग्छ। तपाईहरुले के गर्नु होला, यता एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको एमओ एप्लिकेसन खुलिहाल्छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ एमओ एप्लिकेसन खुलिसकेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई यस्तो तरिकाले नै खोल्नुहोला। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो एमओ एप्लिकेसनलाई खोलिसकेपछि के गर्नुहोला, एमओ एप्लिकेसनबाट ब्याक जानुहोला। एमओ एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल नम्बरबाट आफ्नो एमओ एप्लिकेसनलाई खोल्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिलिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो। बाई।